आँधीखोला 1 पञ्चमूल स्याङ्जा बाटस्वाराको दाहिने भागमा सुधार माइली दाईको घर वरिपरिको ठुलो पहिरो यसरी गएको छ र यसको विषयमा केही जानकारीहरू दिन गइरहेको छु मैले। र यसले केही वरिपरिका बासिन्दाहरूलाई पनि असर पारेको देखिन्छ। यसरी ठुलोभन्दा ठुलो पहिरो यहाँ तपाईँको गएको छ र अहिले यो एरियाबाट म चाहिँ निस्केर अब हिँड्दैछु। अब तलको मान्छेहरूलाई पनि म हिँडेर सचेत गर्छु। एकदमै खतरा अवस्था यहाँ देखियो र यहाँ चाहिँ यी घरहरूमा त बस्नै नहुने अवस्था यहाँ छँदैछ र तलको पनि धेरै चाहिँ अब धनजनको भनौँ न अब घरहरू बाटो सबै कुराहरू क्षति हुने अवस्था देखियो र हामी पनि यहाँ धेरै बस्न सकेनौँ, किनभने म बस्दा बस्दै पनि एक भित्ता जमिन चाहिँ लत्किसक्यो माथिबाटै, यो लत्क्यो। अब फेरि यी घरहरूलाई पनि र यहाँ देख्नुभएको यी घरहरूलाई पनि धेरै ठुलो खतरा हुने अवस्था यहाँ देखियो र पहाडी क्षेत्रमा यो किसिमको समस्या देखियो। र मैले सरकारलाई के निवेदन गर्छु भने, मैले पहिलाका भिडियोहरूमा पनि भनेको थिएँ, र सरकारलाई मैले के निवेदन गर्छु भने जहाँ पहिरोको, बाढी पहिरोको अनि तपाईँको यता विभिन्न प्राकृतिक प्रकोपको जहाँ दाइ ए यहाँ त ठुलो क्षति भयो, त्यहाँ त जाँदैछ, म उहाँ बस्दा बस्दै एक भित्ता सरो अनि म डराएर हिँडेँ। अनि तपाईँको चाहिँ जहाँ बाढी पहिरोको प्रकोप छैन ती ठाउँहरूमा मानव बस्तीलाई सार्ने र यस्ता यी भुच्छा जाने जग्गाहरू सबै सरकारले लिने र ती व्यक्तिहरूलाई त्यहाँ दिने र मानव क्षति यी बाढी पहिरोले अत्यन्तै नजाने बलिया ठाउँहरू खोजेर त्यसमा चाहिँ सबभन्दा पहिला नेपाल सरकारले हाम्रो देशको परिस्थिति अनुसार एकदमै मानवलाई बस्न योग्य जमिनमा सबभन्दा पहिला सबै काम छोडेर बसाल्नु पर्ने अवस्था देखियो। यसलाई नबिर्सिकन यो भिडियो होइन हाम्रो सरकारी निकायसम्म पुगोस् र यो कुरालाई एकदमै मध्यनजर गरियोस्। र यो यसरी छोड्ने हो भने अब यस्ता यी पहाडका जहाँ पहिरा जाने सम्भावना भएका ढिस्का यस्ता डिलहरू एक दिन न एक दिन भत्किन्छन्। त्यसकारणले पहिला मानवलाई अत्यन्तै कम क्षति हुने अथवा क्षति हुँदै नहुने ठाउँमा चाहिँ पहिला सुरुमा चाहिँ सार्नु पर्यो र यस्ता यी पाखा पखेराहरू जङ्गलहरू यी सबैलाई चाहिँ सरकारले लिएर र यी बराबरको जग्गा अन्त दिएर अनि त्यसपछि यी ठाउँहरूमा सरकारले वन जङ्गलहरू के के लगाउनु पर्ने हो होइन, त्यो किसिमको अथवा फलफुल खेती गर्नुपर्ने हो कि अथवा कुनै जडीबुटी खेती गर्नुपर्ने हो कि अथवा यसलाई यत्तिकै छोड्नुपर्ने हो कि त्यो सरकारले जान्नुपर्ने अवस्था देखियो। र म यसरी यो फुटेजलाई आफ्नै गाउँ यो स्याङ्जा आँधीखोला 1 पञ्चमूल स्याङ्जा जिल्ला बाटस्वारा आसपास र हाम्रो सुधार माइली दाईहरूको घरमा क्षति पुगेको हुँदा र अब अन्य सबै ठाउँमा क्षति पुग्ने हुँदा यो एरियामा अब र हाम्रो पनि घर यहीँ भएको हुँदा म तुरुन्त यो ठाउँमा आएर यी फुटेजहरूलाई लिएको छु। र अब म तपाईँहरूलाई यहाँको पहिरो देखाउँछु। अब हेर्नु, म अहिले कति बाटो झरिसकेँ, त्यसपछि तपाईँहरूले यो पहिरोको तलको पुछार कहाँ हो भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। र आमा यहाँ चाहिँ सबै भाँडाकुँडा आफ्ना के के कुराहरू छन् महत्त्वपूर्ण कुराहरू ती लिएर पनि उहाँ चाहिँ अब यहाँ झर्नुभएको छ यसरी। र यसरी अब त्यहाँ हामी बस्दा बस्दै एक भित्ता सरो, यो तल कोही बस्नै हुन्न आज रविलाल बादेखि र कोही पनि, एक भित्ता सरो त्यहाँ म बस्दा बस्दै एकदम खतरा भयो। र तपाईँहरूलाई म देखाउँदैछु। अब यहाँबाट लगभग 100 मिटर टाढासम्मको भाग यो यसले क्याप्चर गरेको छ र समातेको छ भनेदेखि हजुरको चाहिँ नि योबाट लगभग 70-80 मिटर माथि त्यो घरभन्दा पनि माथिसम्म चक्केको तपाईँहरूलाई मैले अहिले यही फुटेजमा देखाएको छु होइन। र यो एकदमै डरलाग्दो अवस्था भयो। राति अब यहाँ यी गाउँहरूमा कुनै पनि घरहरूमा तलपट्टि पनि ठुलो गाउँ छ, त्यहाँ पनि मान्छे बस्नु हुँदैन। र यो धेरै ठुलो चाहिँ नि यसले धनजनको भनौँ न अब एउटा हिसाबले अब धेरै ठुलो क्षति बनाउने सम्भावना देखेको छ। धन्न दिउँसो गएको हुँदाखेरि मान्छेहरू सचेत भएर एउटा चाहिँ आफ्नो जीव ज्यान जोगाउने अवस्थामा यहाँ र भइएको छ। यसरी अब म यहीँबाट झर्दाखेरि पनि म अब डराइराखेको अवस्था छ यसरी है, किनकि यहीँनिर पहिरो गएको छ। अब त्यसरी छ। र साथीहरू यो भिडियोलाई सेयर गर्नुहोला। र यो आँधीखोला 1 पञ्चमूल स्याङ्जा बाटस्वारा, यो हाम्रो बाटस्वारा रहेको छ यताको भूभाग होइन। त्यसपछि अब यहाँ सबै मान्छेहरू अघिबाट नै यहाँ चाहिँ उभिएर हेरिरहेका छन् र यसरी यो ठुलो रूपमा यो बसेको छ। यसले माथि हाम्रो काभ्रेसम्मलाई असर पार्ने भयो। आज माथिका मान्छेहरू सेराका दाईहरू पनि त्यहाँ बस्न हुँदैन र यसरी तलका यी चाहिँ तलका बस्तीहरू पनि यहाँ बस्न नहुने अवस्था देखियो र म त्यहाँ चक्केको पनि थोरै फुटेज तपाईँहरूलाई म देखाउँछु।
र दर्शक साथीहरू, यसरी नेपालभरि नै कोही ठाउँमा बाढी, कोही ठाउँमा पहिरो, धेरै धनजनको क्षति भएको छ। तर यहाँ चाहिँ धन्न दिउँसो चाहिँ पहिरो गयो र घरलाई एट्याक गर्यो र घरमा सुतिराख्नु भएको व्यक्तिहरूले पनि यहाँ केही कुराहरू पहिरो गएको थाहा पाएपछि बिउजेर उहाँहरू त्यहाँबाट भाग्न सफल हुनुभयो र यसरी यो सुरक्षित भएको छ।
यो बाटसारा नजिकै हाल
अब फेरि भोलि पर्सि निकपर्सि निरन्तर पानी पर्ने अवस्था भइरहेको छ। त्यस कारणले गर्दाखेरि यहाँका वरिपरिका जो जनसमुदाय हुनुहुन्छ, यो पहिरो आसपासले पहिरोले भेट्ने उहाँहरू धेरै नै सचेत हुनुपर्छ। र यसरी चाहिँ हामी पहिला प्राकृतिक प्रकोपले लक्षण देखाइसकेपछि त्यसबाट जोगिने काम चाहिँ मानवको हो। र लगभग यो 100-200 रोपनी एरियालाई यसले क्षति पुर्याइसकेको छ। अब यो पहिरो केही अझ अगाडि बढेर थामिन पनि सक्छ अथवा यहाँभित्रबाट मूलहरू उठिरहेको हुँदा, पानीहरू आइरहेको हुँदा र त्यसले खोलेर फेरि पनि यो अझै लच्किने र घरहरू पनि बगाउने सम्भावना यहाँ देखिएको छ। र तसर्थ सबैजना ठाउँ ठाउँमा सचेत हुनुहोला र पहाडी क्षेत्रका ढिस्का, डिलहरू, भिरहरू, पाखाहरू, विभिन्न ठाउँमा मूलहरू उठ्ने ठाउँहरू हुन्छन्। तपाईँहरूका बारी काल्नाहरूमा पनि पानी जमेको छ भने ती ठाउँहरूलाई पनि तपाईँहरूले खोलेर खोलातिर बगाउने काम गर्नुहोला।
पुरै चक्के देखिन्छ।
र हर बखत तपाईँहरू चाहिँ पानी पर्न साथ सचेत हुनुहोला। घर वरिपरि उठेर कहीँ चक्केको छ कि भत्किन लागेको छ कि ती कुराहरू पनि तपाईँहरूले निरन्तर अध्ययन गर्नुहोला, हेर्नुहोला। र यसरी हामी सकेसम्म जति जति सक्दो सचेत भइयो त्यति हामी चाहिँ बाँच्न सक्ने सम्भावना रहन्छ। र यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ त्यो पहिरो गएको ठाउँहरूबाट पानीहरू आइराखेको छ र पहिला योभन्दा पहिला पानी आउने थिएन अरे। जब यहाँ बाटो खनियो, यहाँ विभिन्न किसिमका गढेरीहरू खारियो र त्यसपछि यो यसै पहिरो परेर अनि बाटोहरूबाट पानी पसेर यसरी चाहिँ पहिरो गएको भन्ने यहाँकै जुन बासिन्दाहरू हुनुहुन्छ दाईहरू, उहाँहरूले भन्नुभएको छ।
लालडिबाबाट निकालिदिउँ भनेर यहाँ त्यहाँ पुग्दा पुग्दै यो सुशीलाको घरको त्यति मात्रै बसेको पुलिसहरू आएर पुलिसहरू यता गयो, हामी यता गयौँ। ठ्याक्क त्यहाँ पुग्दा यति मात्रै चढेको थियो। अनि ठ्याक्क त्यहाँ आमाका र बाका कपडा निकालेर ठ्याक्क हामी यहाँ आइपुग्यौँ। त त्यहाँ त यसो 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 भइहाल्यो।
ढल्किहाल्यो है, डेन्जर भएर गएछ त नि। यहाँ तपाईँ देख्न सक्नुहुन्छ निरन्तर पहिरो गइरहेको अवस्था छ। अगाडिबाट नै लगभग यो अघिसम्म भत्केको थिएन, यताको भत्क्यो र ठाउँ ठाउँबाट पहिरो लगातार झरिरहेको छ। यसरी हेर है त ढुङ्गो फसिरहेको छ, यस्तो डेन्जर हो। हाम्रो यो बाटसरा नजिकै हाम्रो सुधार माइल दाईको घर वरिपरि एकदमै घरलाई पूर्ण रूपमा जोखिम बनाएर यसरी यहाँ पहिरो गएको छ। र यहाँनिर पनि बाटसराको यहाँनिर पनि चक्केको छ तल्लो मोटर बाटो। यो हाम्रो चाहिँ नि तलपट्टिको यही मोटर बाटोको तलपट्टिको भाग र यसरी ठुलो खतरा यहाँ उपस्थिति परिस्थिति आएको छ।
देखेको पनि छैन अहिलेसम्म।
हो त नि, यसरी यो उँधोको मूल तल निस्क्यो कि माथि निस्क्यो कि घरबाट
उता बाहिर जाने मूल त यता कर्सतिर उल्टो आइछ, होइन उकाला मूल आइछ।
उल्टो आयो हो। भनेपछि साथीहरू
यहाँ त हेर्नु राम्रोसँग हेर्नु, हेऱ्यो भिडियो घुम्ती
ल हेर्नुहोस् है, यहाँबाट यसरी निस्क्यो र यस्तो
उल्टो मूल निक्लेछ कर्सतिर, ओरा उकाला मूल आइछ।
लगभग हाम्रो 100 मिटर लामो होइन यहाँ ठुलो पहिरो गएको छ। त्यो घरहरू पुरै चक्केका छन् र यो घर पनि चक्केको छ। हामी चाहिँ यहाँको जमिन पनि सबै चक्केको हुँदा हामी त्यहाँ गएनौँ र यसरी
यसको यहाँ मूलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, तल जमिन मुनिबाट माथितिर मूल फुटिराखेको छ होइन।
अब केही लान्न तपाईँ यता बाटो, म केही निकाल्दिनँ, केही निकाल्न पनि चाहन्न।
यसरी घरको उल्टो दिशाबाट पनि यसरी मूलहरू यता निस्केको छ।
तपाईँको घरबाट मूल त तल जान्छ नि होइन, मूल त उल्टो आएको छ कर्सतिर, भित्रबाट भित्र बाहिर आइछ क्या मूल।
मूल यता आछ के, यस्तो भएको छ यो।
यस्तो अचम्मै त मलाई कहिले देखिनँ। यहाँ हेर्न आउनु त
अब त्यो छोडिदिनु, भाँडाकुँडा छोडिदिनु, अब हजुरहरू छिटोभन्दा छिटो चाहिँ जानु।
होइन, यस्तो अचम्मै मूल छ क्या, उल्टो मूल उठिन्छ क्या।
ल यहाँ हेर्न आउनु लोके दाइ, यहाँ मूल उल्टो उठ्यो के।
यहाँ हेर्नु त, घरभित्र मूल उँगो उँगो आइछ, उता ओह्रालो जानु।
ल हेर्नु कसरी उठ्यो,
त्यस्तो त मैले त देखिनँ आज। पानी त ओह्रालोतिर जान्छ, उकालो त आउँदैन।
हेर्नु त,
के अचम्मै यस्तो?
मूल यताबाट उता उठ्छ नि।
उँधो जान्छ नि मूल त, उकालोतिर आइछ मूल।
त्यस्तो भयो।
ए बाबा भो, ए तमास कसरी जान्छ
यो तलबाट पानी निस्क्यो के दाइ, धेरै पानी भयो के।
यो अचम्मै यस्तो उल्टो मूल आयो जान्छ।
भित्र रहेको पानी आउला नि त्यहाँ रहन।
के को रहने हो बा, के को रहने हो? मूल घरभित्र माझबाट फुटेको मूल हो यो, उकालोतिर आइछ।
हो त्यो नि, त माझा पुग्यो त्यो नि पानी।
यो अचम्मै देखेँ यहाँ मैले त।
हो त्यो नि ती।
त्यहाँ घरभित्र मूल यता कर्सतिर नि, यता त उकालो छ नि, यो पानी त उँधो जानुपर्ने, यो त उकालोतिर उल्टो मूल निक्लिएको छ घर।
हो त्यो नि। छ। पर्ने हो। हो त्यो नि।
र यस्ता भिडियोहरूलाई जतिसक्दो हजुरहरूले आफ्ना फेसबुक पेजहरूमा सेयर गर्नुहोला र सबैजनालाई सचेत बनाउनुपर्छ। सबैजनाले आफ्ना घर वरिपरिका भूभागहरू जहाँ पहिरो जाने सम्भावना छन् अथवा छैनन् ती ठाउँहरू निरन्तर हेर्नुपर्छ भन्ने सचेतना हामीले चाहिँ गराउनुपर्छ। कहाँबाट मूल फुट्नेछ, कहाँबाट उठिराख्ने ठाउँ छ, ती ठाउँहरूमा कतै चक्केको छ कि, कतै वरिपरिका घरका वरिपरि डिलहरू भत्केका छन् कि, ती ठाउँहरू तपाईँहरूले निरन्तर हेर्ने गर्नुपर्छ र भिडियोलाई सेयर गरेर जहाँ तहीँ तपाईँहरूले जानकारी पनि दिन सक्नुहुन्छ। हस्, धन्यवाद र हामीलाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला र निरन्तर हामी अपडेटमा रहिरहनेछौँ।